अब तपाईँ मुख्यमन्त्रीको नाताले अहिलेको यो संकटलाई तपाईँले कसरी नेतृत्व गर्नुभयो र तपाईँका ठोस निर्णयहरू अहिलेको यो समयको सन्दर्भमा के के गर्नुभयो?
अब तपाईँलाई अहिले मैले भन्दाखेरि हाम्रा अलरेडी निर्णित कुराहरू छन् कानुन बनाएरै। जस्तो अहिले जति मानवीय क्षति भयो, मानवीय क्षतिमा हामी हरेक मृतक परिवारलाई, एउटा व्यक्ति मरेको परिवारलाई 1 लाख रुपियाँ पैसा राहत स्वरूप पठाइन्छौँ। त्यहाँबाट एउटै परिवारमा दोस्रो मान्छे छ भने थप 50,000, 3जना छ भने अब पहिरोमा त एउटै घरको 6जना 7जनासम्म जानु भएको छ होइन, बित्नु भएको छ, उहाँहरूलाई हामी 50-50 हजारको दरले थपेर एउटा तत्काल राहत दिन्छौँ। यो राहत हो है, यो चाहिँ कुनै ठुलो काम भएन। त्यसपछि हामी उहाँहरूको परिवारलाई अब क्रिया खर्चको कुरा थियो, त्यो आज हामी निर्णय गर्दैछौँ, क्रिया खर्च हामी केही पठाइन्छौँ। त्यसपछि हामी उहाँहरूलाई स्थानान्तरण गरेर अन्त सार्ने कुरामा अहिलेको अस्थायी बसोबास र स्थायी बसोबासको लागि हामी काम गर्छौँ। त्यसपछि उहाँहरूको लागि राहत खाद्यान्न लगायतका कुरामा हामी टुट्न कमजोरी हुन दिन्नौँ। जस्तो झापामा पनि, मोरङमा पनि, सुनसरीमा पनि डुबान भएर मान्छेहरू चाहिँ बाहिर बसेका छन्, कतिपय घर फर्किए, कतिपय बाहिर बसेका छन्। अब घरहरू चाहिँ सही सलामत छन् भने त्यहाँ त्यही पानी बर्सात कम हुने गरी, चिसो नपर्ने गरी हामी केही टेन्टहरू उपलब्ध गराइदिएर सुरक्षित गराइन्छौँ। सिरक डसनाहरू डुबेका छन् भने हामी र निजी क्षेत्रसित हामी सहकार्य गरेर किनिदिन्छौँ। तर अब कोल्याप्सै भएको घर त त्यसरी भएन फेरि बनाइदिनुपर्छ, त्यो पनि हामी बनाइदिनको लागि एउटा सोच बनाउँदैछौँ र हामी आज केही दाताहरूसित छलफल पनि गर्दैछौँ। त्यो हाम्रो प्लानिङमा छ।